ज्यूलाई हामीले धरान अस्पतालको निम्ति यो माग गर्दै यो ज्ञापनपत्र हस्तान्तरण गरेका छौँ र आशा छ हामीलाई धरान अस्पतालको सम्बन्धमा माननीयज्यूले चाहिँ पहल गरेर पक्कै हामीलाई धरानको पुनः जनताहरूको लागि चाहिँ अस्पताल प्रत्याभूत गराउनु हुनेछ, सेवा दिलाउनु हुनेछ, हामी पूर्ण विश्वास छौँ।
ठिकै छ। ल हुन्छ हुन्छ हुन्छ, धन्यवाद। ल, पहिला चाहिँ मेयर भिजन भन्थ्यौँ के अरे, त्यो चाहिँ मेयर भिजन चाहिँ नभनौँ भनेर नगर भिजन भनेका छौँ। त्यो नगर भिजन भन्ने अन्तर्गतको जति पनि ब्रेकडाउन छ त्यो मैले नै तपाईँको चाहिँ अगाडि सारेको मेरो योजना पनि हो। त्यसो भएको कारणले अहिले पनि त्यो बजेट अनुसारको काम गर्न चाहिँ खोजिएको, तर जग्गाको कारणले गर्दाखेरि समस्या भइराखेको भन्ने मैले एक खालको पहल गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु तपाईँहरू जस्ता धरानका सचेत महानुभावहरूलाई। अनि यो अब त्यो जग्गा चाहिँ हामीले त्यही त पहिला धरानको थियो, पछि बिपी प्रतिष्ठानलाई अस्पताल होइन लाई चाहिँ दिइपठाइएछ। अब कसले दिएको हो, किन दिएको हो, कुन निर्णयबाट दिएको हो, त्यो फेरि त्यो ऊ पनि छैन रहेछ।
लाई सरकारी अस्पतालका रूपमा ग्रहण गरेर डाक्टर, नर्स, कर्मचारी तथा उपचारको खर्च समेत सरकारले बेहोर्ने व्यवस्था गरेको थियो। अर्थात् धरानमा विक्रम सम्वत 2007 सालदेखि नै सरकारी अस्पताल थियो र धरान तथा यसका आसपासको 16 जिल्लाका नागरिकहरूले उपचारको निशुल्क सेवा समेत प्राप्त गरिरहेका थिए। तर उक्त सरकारी अस्पतालको अपहरणपछि धरान नेपालकै एउटा यस्तो उपमहानगरपालिका बन्यो जहाँ एउटै सरकारी अस्पताल छैन। धरान सरकारी अस्पतालविहीन नगर बन्नुको अन्तर्कथा। हाल धरान 18मा रहेको बिपिकेएचएस भएको स्थानमा बेलायत सरकारले आर्मी रिक्रुटमेन्ट अफिस र ब्रिटिस मिलिटरी हस्पिटल BMH सञ्चालित थियो। बेलायत सरकारसँगको सम्झौता अवधि सकिएपछि त्यही संरचना र स्थानमा नेपाल सरकार स्वास्थ्य विभागले पूर्वाञ्चल क्षेत्रीय अस्पताल सञ्चालन गर्यो र धरान अस्पताललाई स्वास्थ्य विभागको निर्णयले छाताचोकबाट उठाएर सोही क्षेत्रीय अस्पताल लगेर गाभिदियो। विक्रम सम्वत 2049 सालमा बिपिकेएचएस ऐन तयार भई सो प्रतिष्ठान सोही स्थानमा स्थापना हुने सरकारी निर्णय भएपछि त्यहाँ भएको सो क्षेत्रीय अस्पतालले भवन र जग्गा खाली गर्नुपर्ने भयो। त्यसपछि पूर्वाञ्चल क्षेत्रीय अस्पताललाई धरानबाट झिकेर विराटनगर स्थित कोशी अस्पतालमा लगेर गाभियो। सुरुमा धरान अस्पताललाई पूर्वाञ्चल क्षेत्रीय अस्पतालमा गाभेर छाताचोकबाट घोपा सारियो। घोपाबाट क्षेत्रीय अस्पताल विराटनगर बसाइ सारिँदा हाम्रो धरान अस्पताल पनि त्यसले बोकेर गएपछि धरान अस्पतालको अस्तित्व विराटनगर कोशी अञ्चल अस्पतालमा विलय गराइयो। यसरी धरानलाई सरकारी अस्पतालविहीन बनाइयो। त्यति मात्र होइन, अस्पताल बनाउन भनेर दाताहरूले दिएको धरान अस्पतालको जमिन र दाताहरूबाट नै निर्माण भएको भवनहरू समेत सरकारी निर्णयबाट बिपिकेएचएसका नाममा विक्रम सम्वत 2074 सालमा सुम्पिने काम भयो। हामीलाई दाताले दिएको जमिन, त्यसमाथि बनेका सुविधा सम्पन्न अस्पतालका भौतिक संरचनाहरू, अस्पतालका उपकरणहरू, सरकारी अस्पतालका हैसियतमा स्थापित दरबन्दी सहितको अस्पताल फिर्ता चाहियो। धरान अस्पताल नै किन? बिमा सुविधाको सिफारिसका लागि नेपाल सरकारले स्वास्थ्य बिमा बोर्डले जारी गरेको सूचनाले हामीलाई तरङ्गित पारेको छ। हामी धरानेले उपयोग गर्न पाइरहेको स्वास्थ्य बिमा सुविधा जो गत असार बसन्त 2082 सम्म निर्बाध रूपमा उक्त प्रतिष्ठानले प्रदान गरिरहेको थियो, एकाएक बिमा सुविधा दिन रिफरल अस्पतालमा कुनै अर्को प्रथम सेवा बिन्दुको रूपमा रहेको अस्पतालको सिफारिस आवश्यक पर्ने नियम लागू हुने भएपछि धरानमा अर्को प्रथम सेवा बिन्दु नभएका कारण झन्डै 1.5 लाख जति धरानलेको स्वास्थ्य बिमा सुविधा झन्झटिलो हुन गई हामीले बिमाको सिफारिस गराउनका लागि आफै पालिकाको अस्पताल बनाउनु पर्ने, धाउनु पर्ने भएकोले हामी बिमा सुविधाबाट वञ्चित हुन सक्ने खतरापूर्ण अवस्था पुगेको छौँ। 2 नम्बरमा सरकारी अस्पतालले प्रदान गर्ने सेवा पाउनको लागि पहिले सरकारी अस्पताल भएकै स्थानमा सरकारी अस्पताल जो हामीबाट सारेर लगियो, पुनः हामीलाई सरकारी स्वास्थ्य सेवा प्रदान गर्नका लागि धरान अस्पताल आवश्यक परेको हो। धरान अस्पतालको पुनर्स्थापना हुँदा सहरको केन्द्र भागबाट नै उपचार गराउन पाइने सहजता उपलब्ध हुने भएकाले सरकारी अस्पतालले नागरिकलाई दिने सेवा सुविधा पनि धरानवासीहरूले पाउने कुराको प्रत्याभूति हुने भयो। धरान अस्पताल पुनर्स्थापनाको तदर्थ मूल समिति धरान समिति हामीलाई 3 नम्बरमा दाताहरूले भावनाको कदरको लागि धरान अस्पतालको प्रारम्भ नै दाताहरूको अनुदानमा प्राप्त जग्गा तथा दाताहरूले बनाइदिएको भवनबाट भएको थियो। दाताहरूले जुन भावनाले अस्पताल स्थापना गरे त्यही भावनाको उच्च कदर हुने कुरा अर्को महत्त्वपूर्ण कुरा हो, किनकि दाताहरूको भावनाको अपहेलना गर्नाले सामाजिक काममा दाताहरू अग्रसर हुन छोड्ने खतरा पनि बढ्छ। 4. हामीबाट खोसिएको अस्पताललाई पुनः स्थापना गर्नका लागि धरान अस्पतालको माग केवल नगरलाई अस्पताल चाहिएर मागिएको मात्र नभएर हामीले इतिहासमा पाएको सरकारी अस्पताल हामीबाट टाढा पुर्याइएकाले त्यही अस्पताललाई पुनः सोही स्थानमा सञ्चालन गरियोस् भन्ने हाम्रो आग्रह हो। हामीले कसैको आहारिस गरेको होइन, हामी कसैलाई नोक्सानी पुर्याउने अभिप्रायले मागलाई अघि सारिएको पनि होइन र हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाहा गरेको पनि होइन। प्रकारान्तरले हाम्रो सरकारी अस्पतालको जमिन 2074 सालमा बीपीकेएचएसलाई नामसारी गरेर तत्कालीन मन्त्री परिषदले दिने निर्णय गरेको हुनाले हामीले प्रतिष्ठानको नाम उल्लेख गरेको मात्र छौँ। हाम्रो जोरदार माग तटस्थ स्वास्थ्य बिमा सिफारिस सम्बन्धी अव्यवहारिक नियमलाई परिमार्जन गरी खुकुलोसँग जनताले सेवा पाउने बनाउन र धरानीले भोगेको सरकारी अस्पतालविहीन उपमहानगरपालिकाको हैसियतमा परिवर्तन गरी हामीबाट लगिएको धरान अस्पतालको पुनर्स्थापना गराउनतर्फ केन्द्रित छ। यसैबीच मिति 2082 12 23 गते धरान उपमहानगरपालिकाले समेत सोही स्थानमा धरान अस्पताल बन्नुपर्ने जोरदार मागसहित सम्माननीय प्रधानमन्त्रीलाई लेखेको पत्रले धरान अस्पताल पुनर्स्थापनाको अभियानले सार्थकता पाउनेमा हामीलाई थप विश्वास बनाएको छ। माननीयज्यू, हाल धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवाहरू आम नागरिकका लागि निकै जटिल छन् र धेरै समय लाग्ने डायग्नोसिस प्रक्रिया छ। अस्पताल आफै पनि आर्थिक सङ्कट लगायत मेसिन तथा उपकरणहरूको अभाव जस्ता समस्याले जड्किएका कारण उपचार पद्धति कठिन बनेको छ। यहाँका नागरिकहरूले सुधारका निम्ति चालेका कदमहरूबाट पनि बीपीकेएचएसमा तात्विक सुधार हुन नसकेको यथार्थ सम्पूर्ण धरानवासीहरूमा छर्लङ्गै छ। बीपीकेएचएस आफैमा एउटा विशाल प्रतिष्ठान हो, तर राजनीतिक हस्तक्षेप, खिचातानी र भ्रष्टाचारको चपेटामा परेर त्यस प्रतिष्ठानका सेवाहरू सुलभ र सहज भइरहेका छैनन्। अत धरान नगरमा आफ्नै एउटा सरकारी अस्पताल अनिवार्य रूपमा चाहिने कुरामा हामी प्रष्ट छौँ। हामी विनम्रतापूर्वक धरानबाट खोसिएको उक्त सरकारी अस्पताललाई पुनः धरान अस्पतालकै रूपमा पुनर्स्थापित गरियोस् भनी विनम्र निवेदन गर्दछौँ। सचिव ठाकुर बहादुर कार्की, सहसंयोजक महेश श्रेष्ठ, संयोजक प्राध्यापक डाक्टर राजेन्द्र शर्मा, धरान अस्पताल पुनर्स्थापना अभियान 2082 तदर्थ मूल समिति, धरान सुनसरी कोशी प्रदेश, नेपाल। अब यो ज्ञापन पत्रलाई चाहिँ अहिले हाम्रो संयोजकज्यू हुनुहुन्न, सहसंयोजक महेश श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी तदर्थ समितिका सदस्य हरि कार्कीज्यू, कर्ण तमुज्यू र हामीसँग सविता चामलिङज्यू पनि हुनुहुन्छ। उहाँहरूले एकमुष्ट हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सविताजी,
म समाइदिन्छु।
म ठाकुर।
ल
माननीयज्यूलाई हामीले धरान अस्पतालको निम्ति यो माग गर्दै यो ज्ञापन पत्र हस्तान्तरण गरेका छौँ र आशा छ हामीलाई धरान अस्पतालको सम्बन्धमा माननीयज्यूले चाहिँ पहल गरेर पक्कै हामीलाई धरानको पुनः जनताहरूको लागि चाहिँ अस्पताल प्रत्याभूत गराउनु हुनेछ, सेवा दिलाउनु हुनेछ, हामी पूर्ण विश्वास छौँ।
ठिकै छ। ल हुन्छ हुन्छ हुन्छ, धन्यवाद। ल बसौँ बसौँ, म के अरे केही कुरा राख्छु। दाइहरू, यो विषय भनेको पुरानै विषय छ। अब म नगर प्रमुख भइरहँदाखेरि जहाँ अहिले पुरानो अस्पताल छ छाता चोकमा, छाता चोकले मासतिर, त्यही नै अस्पताल बनाउने भनेर 2 करोड पैसा पहिला चाहिँ मेयर भिजन भन्थ्यौँ के अरे, त्यो चाहिँ मेयर भिजन चाहिँ नभनौँ भनेर नगर भिजन भनेका छौँ। त्यो नगर भिजन भन्ने अन्तर्गतको जति पनि ब्रेकडाउन छ त्यो मैले नै तपाईँको चाहिँ अगाडि सारेको मेरो योजना पनि हो। त्यसो भएको कारणले अहिले पनि त्यो बजेट अनुसारको काम गर्न चाहिँ खोजिएको, तर जग्गाको कारणले गर्दाखेरि समस्या भइराखेको भन्ने मैले काठमाडौँ हुँदाखेरि पनि बुझेँ र तपाईँहरूले एक खालको पहल गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु तपाईँहरू जस्ता धरानका सचेत महानुभावहरूलाई। अनि यो अब त्यो जग्गा चाहिँ हामीले त्यही त पहिला धरानको थियो, पछि बीपी प्रतिष्ठानलाई अस्पताल होइन लाई चाहिँ दिइ पठाइएछ।
अब कसले दिएको हो, किन दिएको हो, कुन निर्णयबाट दिएको हो, त्यो फेरि त्यो को पनि छैन रहेछ होइन। त्यस्तो मैले खास भेटाइनँ त्यहाँ। र जस गल्ती भयो विगतमा, त्यो गल्तीलाई सच्याउनुपर्छ। यो विषयमा मैले के अरे स्वास्थ्य मन्त्री लगायत प्रधानमन्त्रीज्यूलाई पनि कुरा राख्छु र उहाँहरू पनि हामीलाई सहयोग गर्ने मनसायमै हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब यो चिज चाहिँ यहाँ धरानमा उफ्रेर हुँदैन होइन, धरानमा कराएर हुँदैन, किनभने यो क्याबिनेटले निर्णय गर्ने कुराहरू रहेछ। अब क्याबिनेटले गर्ने कुरा चाहिँ अब धरानमा हामीले नगरपालिकालाई पेलेर नगरपालिकासँग गरेर हामीले चाहिँ गर्न चाहिँ सक्दैनौँ। तथापि नगरपालिकाले तपाईँको चाहिँ के अरे पहल गर्नुपर्छ भने इनिसिएटर त नगरपालिका नै हो। र मैले सुनिरहेको थिएँ अब त्यहाँ होइन अर्को अन्यत्रै कहीँ कतै स्कुलमा बनाउने भन्ने कुराहरू थियो, त्यो चाहिँ त्यसो चाहिँ गर्नु हुँदैन होइन। त्यो शैक्षिक संस्थालाई शैक्षिक संस्थाकै जग्गाको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। भलै होला अब विद्यार्थी छैन के छैन भन्ने कुराहरू पनि होला त्यहाँ, उहाँहरूको जस्टिफिकेसनमा त्यो जस्तो पनि लागेको थियो। र त्यसो गर्नु हुँदैन, हामीले त्यही अस्पतालको जग्गालाई चाहिँ प्राप्त गर्नुपर्छ जुन पहिला धरानको सम्पत्ति थियो, पछि गएर अब विविध कारणले गर्दाखेरि के अरे बिपी अस्पतालको नाममा तपाईँको चाहिँ के अरे ट्रान्सफर भएर गएछ स्वामित्व, त्यसलाई चाहिँ हामीले सच्याउँछौँ। र त्यही छ, अब सबै मिलेर धरानलाई एउटा राम्रो सहर बनाउने प्रयत्न सबैले गरौँ। मलाई तपाईँहरूले माथि पठाउनु भएको छ, म माथि कुरा गर्छु मेरो लेभलबाट होइन, तपाईँहरू आफ्नो लेभलबाट गरिराख्नु भएको छ। र अब गुड न्युज एउटा हाम्रो हरिदाईलाई देख्दाखेरि होइन खुसी पनि लाग्छ, हामी सबैजना लाग्यौँ, पहिला पनि लागेकै हो, अब चुप लागेर बस्या त होइन हामी पनि, तर कस्तो रहेछ भने हरेक कुराको समय आउँदो रहेछ भने जस्तो जलाधारको मुद्दा पनि होइन अन्तिम टुङ्गो लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँनिर सीमाङ्कनको विषय भन्नेहरू छ, त्यसमा चाहिँ अब नागरिक समाज होइन सबै मिलेर गरेर त्यो कुरालाई पनि टुङ्ग्याएर त्यो धरान 13को अमरहाटसम्म रोक्का राखिराख्नुपर्ने स्थिति होइन त्यो चाहिँ तपाईँको अब रहेन। र खुसीको कुरा त्यो पनि छ। र यो विषय पनि हामी चाँडै टुङ्ग्याउँछौँ होइन। म कुरा उठाउँछु, ताकेता गर्छु, भएन भने कराउनुपर्छ भने कराउँछु पनि। अब तपाईँहरूलाई थाहा छँदैछ मेरो बानी कस्तो छ, तर अब माननीय भइसकेपछि पहिला जस्तो होइन, अब साह्रै गिटार बजाउनु छोडेको छु मैले माननीय भएपछि, नत्र एउटा गीत फेरि होइन अब साह्रै कथाले माग्यो भने त फेरि नै त्यो फेरि गीत पनि बनाउनुपर्छ होला यसको बारेमा। तर त्यो नपरोस्, अलिक मर्यादित हिसाबले हामी जान्छौँ र आफ्नो आफ्नो ठाउँबाट जाउँला। र महेश सर, हाम्रो हरिदाई, यता हाम्रो तमु दाजुको नाम त के भन्छ, कर्ण, सरी है, मेरो नाम थाहा छैन भनेर नपराइदिनु होला। कर्ण दाजु भेट चाहिँ भइरहेको छ, नाम चाहिँ कस्तो फेरि ठुलो मान्छेको नाम सोध्नु हुँदैन भन्ने पनि हाम्रो त्यो संस्कारबाट पनि हुर्कियो कि।
बिर्सेको बिर्स्यो नि।
कर्ण दाई हाम्रो चाहिँ यता ठाकुर सर है। र अहिले मलाई जहाँसम्म लाग्छ यो नै सबै राजनीतिक दलहरूको सहमति पनि होला होइन, माग पनि होला जस्तो लागेको छ कि अलिक फरक दल छैन, त्यसले गर्दाखेरि पनि यो सहज पनि भएको छ र त्यो छ। र उहाँ त अहिले सत्तारूढ दल त्यही हुनुहुन्छ होइन?
होइन, विपक्षी
परित्याग गरेर यता एमालेमा गाउँ
के हो र? ए त्यसो भयो, सरी है, सरी सरी सरी
निर्वाचन अघि नै,
घर फर्को अभियान।
फेरि अलिकति म केही छैन, यसलाई चाहिँ काट्नु होला,
निर्वाचन अघि नै जानुभयो।
होइन, नकाट्ने केही फरक पर्दैन, आफ्नो अधिकारको कुरा हो, स्वतन्त्रताको कुरा हो नि त।
केही छैन, ठिक छ ठिक छ, त्यो कुरालाई चाहिँ मैले उ गरेको छु। हुन्छ, मैले यो लिएँ होइन, र यसको बारेमा म अब अहिलेदेखि नै म गरिहाल्छु है।
ल हस्, धन्यवाद।
हुन्छ, त्यो
फोटो
हामीले यसमा अवधारणा पत्र पनि हालेका छौँ, ठिक छ।
त खुसी लाग्यो। हो, यहाँ यत्तिकै धेरै के अरे धेरै राम्रो त्यो इतिहासका कुराहरूबाट उठान गर्नुभएको छ, धेरै यसको आधिकारिकता
हुन त तपाईँको
दाजु यता क्लोज हुनु न, बाहिर है।
धेरै छ। बाहिर चाहिँ जाउँ होला, यहाँ अलिक अप्ठ्यारो भयो फोटो यहाँ साँगुरा।
अहिले चाहिँ नगर अस्पताल पुरानै स्थानमा हुनुपर्छ, नगर अस्पताल सञ्चालन हुनुपर्छ भनेर यहाँ माननीय हर्क साम्पाङज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम सम्पन्न भइसकेको छ।
आइहाल्छ, सेयर भइहाल्छ। ल
र उहाँले पनि आफूले सकेको साथ सहयोग गर्ने पनि जानकारी गराइसक्नु भएको छ।
पत्रकार साथीहरू सबैलाई धन्यवाद।
सर्वपक्षीय तर गर्नुपर्छ है।